नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रिम्शा सिलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको नतिजा लगभग सकिएको छ। समानुपातिक तर्फको मतगणना जारी छ। मतगणना यही फागुन 27 गते बिहानसम्म सक्ने निर्वाचन आयोगको लक्ष्य छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचन हुने संसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनैतिक दलहरूलाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आगामी चैत्र 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्, 165 जना भने प्रत्यक्ष निर्वाचित हुन्छन्। संघीय संसद सचिवालय पनि नयाँ सांसदहरूको व्यवस्थापनका लागि तयारीमा जुटिसकेको छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार नयाँ सांसदहरूलाई सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवनमा शपथ ग्रहण गराउने तयारी छ। शहरी विकास मन्त्रालयले आगामी चैत्र 1 गतेसम्म निर्माणाधीन संसद भवनका सम्पन्न भएका हल र भवन संसद सचिवालयलाई हस्तान्तरण गर्ने भनेको छ। सिंहदरबारमा बन्दै गरेको नयाँ संसद भवन नजिकै राजनैतिक दलहरूका लागि संसदीय दलको कार्यालय राखिएका छन्। संसद सचिवालय, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि आवश्यक संरचना नजिकै राखिएको छ। आफूलाई जेन्जी अभियन्ताका रूपमा चिनाउने 38 वर्षीय सुदन राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा विजयी हुने 125औं सांसद बनेका छन्। फागुन 21 गते भएको निर्वाचन अन्तर्गत सोमबार आएको नतिजा अनुसार गोर्खा क्षेत्र नम्बर 1बाट गुरुङ भारी मतान्तर सहित विजयी भएका हुन्। निर्वाचन आयोगका अनुसार गुरुङले 29,896 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार प्रेम कुमार खत्रीले 15,398 मत ल्याएका छन्। उनीहरूबीचको मतान्तर भने 14,498 रहेको छ। तेस्रो स्थानमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हरिराज अधिकारी रहे। उनले 11,124 मत प्राप्त गरेका छन्। नेकपा एमालेका रामचन्द्र लामिछानेले 3,732 मत पाए। गोर्खा 1मा मुख्य प्रतिस्पर्धा रासपा र कंग्रेसबीच देखिएको थियो, तर सुदनले फराकिलो मतान्तर कायम गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुन सफल भएका छन्। सर्वोच्च अदालतले निर्वाचन आयोगद्वारा उम्मेदवारी खारेज गरिएका धनुषा क्षेत्र नम्बर 1 का रासपाका उम्मेद्वार किशोरी शाह कमलको रिटमा सुनवाई गर्दै निर्वाचन आयोगका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश इन्द्रप्रधोज निरौलाको एकल इजलासले सोमबार सो आदेश जारी गरेको हो। निवेदक किशोरी शाह कमलले निर्वाचन आयोग समेतलाई विपक्ष बनाएर दायर गरेको उत्प्रेषणको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। अदालतको आदेशमा उल्लेख भएअनुसार निर्वाचन आयोगले यसअघि नै 2082 फागुन 24 को पत्र मार्फत सम्बन्धित निर्वाचन क्षेत्रको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मत परिणाम घोषणा नगर्नु नगराउनु भनी निर्देशन दिइसकेको देखिएकाले हाललाई मत परिणाम घोषणा स्थगनकै अवस्थामा रहेको छ। उम्मेदवारी खारेजीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरे तापनि अदालतले विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई ध्यानमा राख्दै दुवै पक्षको कुरा सुन्नु उपयुक्त हुने ठहर्याएको छ। अन्तरिम आदेश दिने वा नदिने भन्ने सम्बन्ध छलफल गर्न अदालतले आगामी 2082 फागुन 29 गतेको पेशी तोकेको छ। सो दिन निर्वाचन आयोगका प्रतिनिधि र निवेदकबीच छलफल भएपछि मात्र अन्तरिम आदेशबारे निर्णय हुनेछ। निर्वाचन आयोगले फागुन 18 गते किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्णय गरेपछि उनी न्याय माग्दै सर्वोच्च अदालत पुगेका हुन्। ठेक्कापट्टाबाट राजनीतिमा प्रवेश गरेका धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का रासपाका उम्मेद्वार शाहको उम्मेदवारी कालो सूचीमा रहेको उजुरीपछि निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको थियो। किशोर कन्स्ट्रक्सन किशोरीलाल शाहलाई 2080 पुस 6 र 2079 असोज 31मा कालो सूचीमा राखिएको कर्जा सूचनाको केन्द्र वेबसाइटमा उल्लेख छ। निर्वाचनको 2 दिनअघि निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा परिएको छ। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। उक्त रिट पेशी सूचीको झ क्रम संख्यामा रहेकोमा इजलासले ज क्रम संख्याबाट हेर्न नभ्याइनेमा राखिएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्ने जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। महान्यायाधिवक्ता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। महान्यायाधिवक्ताको कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। महान्यायाधिवक्ता कार्यालयले सहकारीबाट गैरकानूनी रूपमा रकम निकाल्ने र गोर्खा मिडियामा पठाउने कार्यमा संलग्न रहेका अन्य सञ्चालक र निर्णयकर्ताहरू नै मुख्य जिम्मेवार हुन भनिएको छ। लामिछानेको हकमा कम्पनीमा आएको रकम खर्च गर्ने भूमिका मात्र देखिएकाले उनलाई संगठित अपराधको घेरामा राख्नुभन्दा सहकारी ठगीको दायरामा मात्र राख्नु उपयुक्त हुने निष्कर्ष महान्यायाधिवक्ता कार्यालयले निकालेको थियो। जेनजी अलायन्स फर मोनार्कीले जेनजी घटना जाँचबुझ आयोगको पूर्ण प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई 24 घण्टा अल्टिमेटम दिएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै अलायन्सले प्रतिवेदन सरकारको हातमा पुगिसकेकाले अब कुनै बहाना नगरी 24 घण्टाभित्र नेपाली जनता समक्ष सार्वजनिक गर्न माग गरेको हो। हामीले कुनै पनि त्यस्तो संस्करण स्वीकार गर्ने छैनौं जुन सम्पादन, संक्षेपण वा राजनैतिक स्वार्थ अनुकूल परिवर्तन गरिएको होस्, अलायन्सका प्रवक्ता सनातन रिजालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। सरकारले 24 घण्टाभित्र प्रतिवेदन सार्वजनिक नगरे वा छेडछाड गरी अपूर्ण संस्करण प्रस्तुत गरे देश थप अन्यल र अराजकताको बाटोमा मोडिने जेनजी अलायन्स फर मोनार्कीको चेतावनी छ। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो सदस्य संस्था नेपाल फुटबल खेलाडी संघले शारदाबाटो स्थित केन्द्रीय कार्यालयमा गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एन्फाले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक विदाको दिन 24 गते कुनै पूर्व जानकारी र संवाद बिना गरिएको तालाबन्दीले खेलकुद संस्था बीचको सहकार्यमा नकारात्मक प्रभाव पर्ने बताएको छ। संघले मातहत संस्थाहरूसँग संवादको ढोका सधैँ खुला रहेको उल्लेख गर्दै ए डिभिजन लीग सञ्चालनका विषयमा सहभागी क्लबहरू र खेलाडी बीच निरन्तर संवाद भइरहेको जनाएको छ। यस्तै राष्ट्रिय लीग सकिएको एक महिनापछि ए डिभिजन लीग सञ्चालन गर्ने तयारी गरिएको पनि एन्फाले जनाएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताबाट फाइनल खेलेको टिकट बिक्रीबाट आएको केही रकम खेलाडी कल्याण कोषमा जम्मा गर्ने निर्णयमा एन्फा प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। खेलाडीहरूको पुरस्कार, तलब तथा भत्ताको विषयमा भने वर्तमान कार्यसमितिले घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको र अघिल्ला कार्यसमितिले बाँकी राखेका पुरस्कार रकम पनि आन्तरिक स्रोतबाट क्रमशः भुक्तानी गर्ने प्रक्रिया अघि बढाइएको एन्फाले जनाएको छ। एन्फाले तालाबन्दीका कारण A division league, ANFA under 16 league, महिला लीग, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा नेपाल र लाओस बीच हुने एएफसी एसियन कप छनौट खेल जस्ता महत्वपूर्ण प्रतियोगिताको तयारी प्रभावित हुन सक्ने चेतावनी दिएको छ। एन्फाले खेलाडी संघलाई तालाबन्दी तत्काल खोल्दै संवाद मार्फत समस्या समाधान गर्न आग्रह गर्दै नेपाली फुटबल गतिविधि प्रभावित भए त्यसको जिम्मेवारी सम्बन्धित पक्षले नै वहन गर्नुपर्ने जनाएको छ। साथै एन्फाले आफ्नो भौतिक संरचना र नियमित गतिविधिको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायसँग सहयोग माग्ने पनि जनाएको छ। मध्यपूर्वमा बढ्दो द्वन्द्व र तनावका कारण विश्व ऊर्जा बजारमा देखिएको अस्थिरता नियन्त्रण गर्ने उपायबारे प्रमुख औद्योगिक देशहरूका अर्थमन्त्रीहरूले छलफल गर्ने भएका छन्। फ्रान्स सरकारका एक स्रोतका अनुसार सोमबार हुने बैठकमा तेल बजारलाई स्थिर बनाउन रणनीतिक तेल भण्डार प्रयोग गर्ने सम्भावनाबारे गम्भीर रूपमा विचार गरिनेछ। फ्रान्सको अर्थ मन्त्रालयले बैठकमा खाडी क्षेत्रको पछिल्लो अवस्था सहित त्यसको विश्व अर्थतन्त्रमा पर्न सक्ने प्रभावबारे समीक्षा गरिने जनाएको छ। पछिल्ला दिनहरूमा अमेरिका, इजरायल र इरान बीचको युद्ध तीव्र हुँदै जाँदा मध्यपूर्वबाट हुने तेल आपूर्तिमा अवरोध आउन सक्ने आशंका बढेको छ। यही कारण विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्दै गएको छ र धेरै देशका शेयर बजारहरूमा पनि अस्थिरता देखिएको छ। फ्रान्सले हाल प्रमुख औद्योगिक देशहरूको समूहको घुम्ती अध्यक्षता गरिरहेको छ, जसमा क्यानाडा, जर्मनी, इटाली, जापान, बेलायत र अमेरिका पनि सदस्य छन्। ऊर्जा संकटको सम्भावित जोखिमलाई ध्यानमा राख्दै ती देशहरूले अन्तर्राष्ट्रिय ऊर्जा सहयोग संयन्त्र मार्फत संयुक्त रूपमा रणनीतिक तेल भण्डार बजारमा ल्याउने विषयमा पनि विचार गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल मूल्य बढ्नु इरानका आणविक खतरा हटाउनुका लागि तिर्नुपर्ने सानो मूल्य भएको बताएका छन्। सन् 1973को तेल संकटपछि ऊर्जा आपूर्ति अवरोधको अवस्थामा सदस्य राष्ट्रहरूबीच समन्वय गरेर प्रतिक्रिया दिन अन्तर्राष्ट्रिय ऊर्जा सहयोग संयन्त्र स्थापना गरिएको थियो। ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न सदस्य देशहरूले कम्तीमा 90 दिनको आयात बराबरको आपतकालीन तेल भण्डार राख्ने व्यवस्था गरेको छ, जसलाई आवश्यकता परे बजार स्थिर बनाउन प्रयोग गर्न सकिन्छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
केपी शर्मा ओलीको हातमा लाग्ला त हत्कडी, किन आत्तियो एमाले? कार्की आयोगको प्रतिवेदनमा के के समेटिए विषय, कसरी हुन्छ कार्यान्वयन?
एमाले नेताले दिए कडा चेतावनी।
निर्वाचनको परिणामको आधारमा मेनुपुलेट गरेर थप कुराहरू चाहिँ त्यहाँ जोडेर प्रतिवेदन आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिवेदनमा सत्यता छ।
तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि पहिलो निशाना, बस्ने छैनन् काठमाडौँका तत्कालीन सिडिओ। भदौ 23 र 24 गतेको घटनापछि नेपालको राजनीतिले एउटा नयाँ र पेचिलो मोड लिएको छ। विशेष गरी जेनजी भनिने युवा पुस्ताको आन्दोलन र त्यसक्रममा भएको विध्वंसको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदनले सिंहदरबारदेखि बालकोटसम्म तरङ्ग पैदा गरिदिएको छ। प्रतिवेदनले मुलुकको कार्यकारी तहमा बसिसकेका र वर्तमान राजनीतिमा निर्णायक भूमिकामा रहेका पात्रहरूलाई नै दोषी किटान गर्दै कारवाहीको सिफारिस गर्नुले लोकतन्त्रमा विधिको शासन र राजनैतिक प्रतिशोधको मसिनो रेखाबीचको द्वन्द्वलाई सतहमा ल्याएको छ। नेपालको संसदीय इतिहासमा बहालवाला वा पूर्व प्रधानमन्त्रीमाथि छानबिन हुनु नयाँ कुरा होइन, तर आन्दोलन दबाउन र अराजकता निम्त्याउन भूमिका खेलेको आरोपमा हतकडीसम्मको बहस हुनु पक्कै पनि असामान्य परिघटना हो। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भूमिकालाई जुन ढङ्गले व्याख्या गरेको छ, त्यसले सत्ता सञ्चालनको चेन अफ कमान्ड र जिम्मेवारीको नैतिक प्रश्नलाई गम्भीर रूपमा उठाएको छ। एउटा लोकतान्त्रिक सरकारले भिड नियन्त्रण गर्दा अपनाउनु पर्ने न्यूनतम संयम र नागरिकको जीव धनको सुरक्षामा देखाउनु पर्ने गम्भीरतामा चुकेको आयोगको निष्कर्षले तत्कालीन सरकारको निर्णय क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। सबैभन्दा पेचिलो प्रश्न केपी शर्मा ओलीको वरिपरि घुमेको छ। के देशको 3 पटकको प्रधानमन्त्री भइसकेको र संसदको सबैभन्दा ठूलो दलको एक नेतृत्व गरिरहेको व्यक्तिलाई वास्तवमै कानुनी कटघरामा उभ्याउन सम्भव छ? यो प्रश्नको उत्तर केवल कानुनी मात्र छैन, यसका आयामहरू राजनीतिक र सामाजिक पनि छन्। यद्यपि अहिले एमाले 8 सिटमा खुम्चिएको छ। आयोगले ओलीलाई जिम्मेवार ठहर्याउँदै कारवाहीको सिफारिस गरे पनि नेपालको कर्मचारी तन्त्र र राजनीतिक संस्कारमा प्रतिवेदन कार्यान्वयनको पाटो सधैँ फितलो रहने गरेको छ। विगतका कैयौँ उच्चस्तरीय आयोगका प्रतिवेदनहरू दराजमा थन्किएका उदाहरणहरू हाम्रा सामु जीवितै छन्। तर यदि सरकारले यो प्रतिवेदनलाई साँच्चै कार्यान्वयनको दिशामा लैजाने आँट गर्यो भने त्यसले नेपालको राजनीतिमा क्लिन अफ अपरेसनको काम गर्नेछ वा मुलुकलाई ठूलो मुठभेडतर्फ धकेल्नेछ। यो नै अहिलेको मुख्य संशयको विषय हो। ओलीमाथि लाग्ने आरोपको प्रकृति र कारवाहीको सिफारिसलाई एमालेका नेताहरूले राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरिरहेका छन्। नेता शेरबहादुर तामाङको चेतावनीले के संकेत गर्छ भने यदि सरकारले प्रतिवेदनलाई हतियार बनाएर ओलीलाई घेराबन्दी गर्न खोज्यो भने त्यसको मूल्य सत्ताधारी दलहरूका लागि महँगो पर्न सक्छ। फागुन 21 अगाडि र पछाडिको प्रतिवेदनको मस्यौदा फरक रहेको दाबीले आयोगको तटस्थतामाथि समेत प्रश्न उठाएको छ। कुनै पनि छानबिन आयोगको प्रतिवेदन राजनीतिक दाउपेचको अस्त्र बन्नु हुँदैन। यदि आयोगको मस्यौदा तयार पार्दा कर्मचारीहरूलाई टाढा राखिएको र अन्तिम समयमा गोप्य ढङ्गले कारबाहीका पात्रहरू थपिएको सत्य हो भने त्यसले प्रतिवेदनको विश्वसनीयतालाई कमजोर बनाउँदछ। तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धानको पाटो पनि उत्तिकै संवेदनशील छ। गृह प्रशासनको नेतृत्व गर्ने व्यक्तिले सुरक्षा संयन्त्रलाई कस्तो निर्देशन दियो र भदौ 24 को विध्वंस रोक्न किन असफल भयो भन्ने कुराको जवाफदेहिता लेखकले दिनैपर्छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि गरिएको कारबाहीको सिफारिसले सुरक्षा निकायमा राजनैतिक हस्तक्षेप र व्यावसायिक असफलताको ऐना झल्काउँछ। प्रहरी ऐन बमोजिम कारबाहीको सिफारिस गरिएका अन्य अधिकारीहरूको हकमा त प्रक्रिया अघि बढ्ला, तर उच्च राजनीतिक नेतृत्वका हकमा भने मन्त्री परिषदको सामूहिक निर्णयको ढाल ओढ्ने सम्भावना हुन सक्छ। भदौ 24 को घटनालाई आयोगले बृहत र जटिल प्रकृतिको भनेको छ। जेनजी आन्दोलन जसमा कुनै स्पष्ट राजनैतिक दलको ब्यानर थिएन, तर युवाहरूको आक्रोश थियो, त्यसलाई डिल गर्ने क्रममा सरकार र सुरक्षा निकायले जुन भद्रगोल प्रदर्शन गरे त्यसले राज्यको गुप्तचर संयन्त्र र सुरक्षा रणनीति कति कमजोर छ भन्ने कुरा स्पष्ट पारेको छ। विध्वंस र आगजनीमा संलग्नहरूलाई कारवाही हुनुपर्छ भन्नेमा दुई मत छैन, तर त्यो स्थितिसम्म मुलुकलाई पुर्याउने वातावरण तयार पार्ने मास्टर माइन्ड र आदेश दिने कमान्डरहरूको थिए भन्ने कुराको निर्क्योल हुनु नै यो प्रतिवेदनको सार्थकता हुनुपर्छ। अधिवक्ता बाबुराम दाहालले भने झैँ आयोगको प्रतिवेदन आफैमा अन्तिम फैसला होइन, यो सरकारका लागि एउटा मार्ग निर्देशन मात्र हो। तर प्रधानमन्त्री सुशीला कार्कीका लागि यो प्रतिवेदन तातो आलु बनेको छ। यदि प्रतिवेदन कार्यान्वयन नगर्ने हो भने विधिको शासनको उपहास हुनेछ र यदि प्रतिवेदनकै आधारमा ओली जस्ता कदका नेतालाई कारवाही प्रक्रियामा लैजाने हो भने वर्तमान सत्ता समीकरणमै हलचल आउन सक्छ, सरकारमाथि प्रश्न उठ्न सक्छ। गृहमन्त्री ओम प्रकाश अर्यालले प्रतिवेदनलाई गोप्य राख्नु र प्रधानमन्त्रीका प्रेस सल्लाहकारले सिलबन्दी नखोलिएको बताउनुले सरकार कति हच्किएको छ भन्ने पनि बुझ्न सकिन्छ। ओलीको हातमा हत्कडी लाग्ने कुरा नेपालको वर्तमान शक्ति सन्तुलनमा झट्ट हेर्दा असम्भव जस्तो लाग्ला, तर कानुनको नजरमा कोही पनि माथि हुँदैन भन्ने सन्देश दिन यो एउटा अवसर पनि हो। यद्यपि यसमा न्यायिक निष्पक्षता भन्दा बढी राजनैतिक गन्ध देखियो भने यसले लोकतन्त्रलाई बलियो बनाउनुको साटो राजनैतिक अस्थिरतालाई मात्रै मलजल गर्नेछ। केपी ओलीलाई फसाउनकै लागि प्रतिवेदनको मस्यौदा हेरफेर गरिएको एमालेको दाबीलाई सरकारले कसरी चिर्छ त्यो हेर्न बाँकी छ। अर्कोतर्फ रमेश लेखक र पृथ्वी सुब्बा गुरुङको भूमिकाको विश्लेषण गर्दा उनीहरूले आफ्नो पदीय जिम्मेवारी अनुसारको ड्यू अफ केयर पूरा गरे कि गरेनन् भन्ने मुख्य विषय हो। सूचना प्रविधि मन्त्रीको हैसियतमा गुरुङले सञ्चार प्रवाहमा कस्तो अवरोध पुर्याए वा अपवाह फैलाउन कस्तो भूमिका खेले, फेसबुक बन्द किन गरे भन्ने कुरा पनि प्रतिवेदनमा समेटिएको बुझिन्छ। यी सबै पात्रहरूलाई एउटै टोकरीमा राखेर कारवाहीको सिफारिस हुनुले नेपाली राजनीतिमा कमान्ड रेस्पोन्सिबिलिटीको अवधारणालाई स्थापित गर्न खोजेको देखिन्छ। यो प्रतिवेदन केवल भदौ 23 र 24 को घटनाको फियरिस्त मात्र होइन, यो नेपाली राज्य सञ्चालकहरूको नियत र क्षमताको परीक्षण पनि हो। आयोगले आफ्नो तर्फबाट भोलिको अनुसन्धानका लागि आधार तयार पारिदिएको छ। अबको बल सरकारको कोर्टमा छ। के सरकारले केवल प्रहरी अधिकारीहरूलाई बलिको बाख्रा बनाएर राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिन्छ वा प्रतिवेदनको मर्म अनुसार उच्च पदस्थहरूलाई पनि कानुनी दायरामा ल्याउँछ? यदि प्रतिशोधको भावनाले काम गरियो भने त्यसले ओलीलाई झन राजनैतिक शहीद बनाउनेछ र यदि प्रमाणका आधारमा न्याय गरियो भने त्यसले नेपालमा दण्डहीनताको अन्त्य गर्नेछ। अहिलेको आवश्यकता भनेको प्रतिवेदनलाई सार्वजनिक गरी त्यसमाथि खुला बहस गर्नु हो। सिलबन्दी प्रतिवेदनभित्रका अक्षरहरूले कसैको राजनैतिक भविष्य समाप्त पार्ने वा कसैलाई न्याय दिने सामर्थ्य राख्छन्, तर त्यसका लागि सरकारसँग राजनैतिक साहस र कानुनी निष्पक्षता हुन जरुरी छ। ओली, लेखक र गुरुङ जस्ता पात्रहरू दोषी हुन् वा निर्दोष, त्यसको छिनोफानो सडकको उत्तेजना वा मन्त्री परिषदको कोठाबाट होइन, स्वतन्त्र अदालतले हुनुपर्छ। प्रतिवेदनले मार्ग प्रशस्त गरेको छ। अब न्यायको यात्रा कति टाढा पुग्छ त्यो आगामी मन्त्री परिषदको बैठक र त्यसपछिका राजनैतिक घटनाक्रमले तय गर्नेछ। भदौ 24 को विध्वंसले पोलेको घाउमा यो प्रतिवेदनले मलम लगाउँछ वा थप नुनचुक छर्कन्छ, त्यो भने समयले बताउनेछ। हवस् त, नमस्कार।
हाई प्रोफाइल भनिएकाहरूको नै हरिबिजोग, राजनीतिमा अब देखिने छैनन् यी अनुहार। नेपाली राजनीतिमा दशकौंदेखि एक छत्र राज गरिरहेका यी नेताहरू यसपालि नामेट भएका छन्। कुनै समय यस्तो थियो जहाँ केपी शर्मा ओलीको हुङ्कारले एमाले थर्किन्थ्यो, शेरबहादुर देउवाको रणनीतिले काङ्ग्रेस तात्थ्यो र पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताले माओवादी अहिलेको नेकपा आफूलाई शक्तिशाली ठान्थ्यो। तर पछिल्लो संसदीय निर्वाचनले नेपाली राजनीतिको त्यो सिन्डिकेटलाई यसरी बढारिदियो कि अब इतिहासका पानामा मात्र यी पात्रहरू सीमित हुने भएका छन्। यो चुनाव मात्र थिएन, यो त दशकौंदेखि जनताको आशामाथि खेलबाड गर्ने सत्ताका सौदागरहरू विरुद्धको एउटा भयानक जनविद्रोह थियो। जेनजी आन्दोलनको राप र तापले पुराना भनिएका दलहरूको किल्लाहरू मात्र भत्किएनन्, ती किल्लाका मालिकहरूलाई समेत राजनीतिको मैदानबाट नागरिकले लगारिदिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो आफूलाई नेपाली राजनीतिको अजय खेलाडी सम्झिन्थे, उनको घमण्ड यसपालि झापा 5 को माटोमा बिलाएको छ। 2048 देखि 2079 सम्म 2064 बाहेक लगातार जित्दै आएका ओलीका लागि यो हार मात्र होइन, उनको राजनीतिक जीवनको लज्जास्पद अन्त्य हो। ओलीले 2079 सालमा काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,842 मतान्तरले हराउँदा जुन दम्भ देखाएका थिए, त्यसको बदला यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले लिइदिएका छन्। बालेनले 68,348 मत ल्याएर विजयी हुँदा ओली मात्र 18,724 मतमा खुम्चिए।
49,624 मतको यो मतान्तरले ओलीको जनप्रियताको भ्रमलाई सदाका लागि अन्त्य गरिदिएको छ। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनले जसरी ओली सरकारलाई सडकबाट चुनौती दिएको थियो, त्यसको अन्तिम फैसला गत बिहिबारको मतपेटिकाले गरिदियो। ओली मात्र होइनन्, एमालेका सिंगो पदाधिकारी टोली नै यसपालि जनताको तिरस्कारको शिकार भयो। 3 पुसमा सम्पन्न महाधिवेशनबाट चुनिएको शक्तिशाली भनिएको टिम तासको महल झैँ ढल्यो। उपाध्यक्षहरू गोकर्ण विष्ट, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ, जो आफूलाई संसदीय राजनीतिका सदाबहार विजेता ठान्थे, उनीहरूलाई जनताले घर न घाटको बनाइदिए। रूपन्देहीमा 3 दशकदेखि रजगज चलाइरहेका विष्णु पौडेललाई रासोपाका सुलभ खरेलले ठेगान लगाइदिए भने लमजुङको बादशाह ठान्ने पृथ्वी सुब्बा गुरुङको यात्रामा पनि अहिलेका लागि विराम लागेको छ। महासचिव शङ्कर पोखरेल, जो एमालेका वैचारिक नेता मानिन्छन्, उनलाई दाङ 2मा रासोपाका विपिन कुमार आचार्यले 28,000 भन्दा बढी मतान्तरले पछाडि पारे। भक्तपुरमा डन शैलीको राजनीति गर्ने भनिएका महेश बस्नेत र मधेसका कमान्डर ठानिएका रघुवीर महासेठको पराजयले एमाले भित्रको अहंकारको अन्त्य भएको छ। काठमाडौँ 4मा हारको ह्याट्रिक गरेका राजन भट्टराई र तेह्रथुममा पराजित भएका भानुभक्त ढकालको हविगतले देखाउँछ कि अब नाम र पहुँचको भरमा चुनाव जित्ने दिन सकिए। एमाले मात्र होइन, 7 दशक पुरानो इतिहास बोकेको नेपाली काङ्ग्रेसको अवस्था पनि उस्तै दयनीय रह्यो। विशेष महाधिवेशन मार्फत नेतृत्वमा पुस्तान्तरणको आशा जगाएका सभापति गगन कुमार थापा आफै चुनावी रापमा भस्म भए। काठमाडौँ 4 को सुरक्षित क्षेत्र छोडेर सर्लाही 4 झरेका थापालाई त्यहाँका जनताले पराई नै ठानिदिए। गगन थापाको पराजयसँगै काङ्ग्रेसको पुरै पदाधिकारी टिम अस्वीकृत भएको छ। महामन्त्रीद्वय गुरुराज घिमिरे र प्रदीप पौडेल रासोपाको लहरमा यसरी बगे कि उनीहरूको अस्तित्व नै सङ्कटमा पर्यो। सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर, उदय शमशेर राणादेखि प्रकाश रसैली स्नेहीसम्मका नेताहरूलाई जनताले संसदको ढोका बन्द गरिदिए। भ्रष्टाचारको मुद्दा खेपिरहेका विजय कुमार गच्छेदार र प्रभावशाली मानिएका शेखर कोइरालाको पराजयले काङ्ग्रेसभित्रको गुटबन्दी र स्वार्थको राजनीतिलाई जनताले नराम्ररी दण्डित गरेका छन्। क्रान्ति र पहिचानको व्यापार गर्नेहरूका लागि पनि यो निर्वाचन काल बनेर आयो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनतेन रुकुम पूर्वबाट आफ्नो सिट जोगाए पनि उनका सहसंयोजक माधव कुमार नेपाल र प्रभावशाली नेताहरू नारायण काजी श्रेष्ठ, भीम रावल र गिरिराजमणि पोखरेल राजनीतिको मुख्यधारबाट आउट भएका छन्। विशेष गरी भीम रावल जो नैतिकताको कुरा गर्थे, उनलाई अछामका जनताले पत्याएनन्। मधेस केन्द्रित राजनीति गर्ने उपेन्द्र यादव, सीके राउत र राजेन्द्र महतोको पराजयले मधेसमा अब भावनाको राजनीति होइन, डेलिभरीको राजनीति चाहिन्छ भन्ने सन्देश दिएको छ। उनीहरूले दशकौंसम्म मधेसलाई आफ्नो पेवा सम्झे, तर रासोपाको उदयले उनीहरूको त्यो भ्रम चिरिदिएको छ। हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोकेर हिँडेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको झापा 3मा भएको पराजयले उनको ह्याट्रिक गर्ने सपना चकनाचुर भएको छ। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले त हारको पीडा थाम्न नसकेर दलीय राजनीतिबाटै तत्कालका लागि सन्यासको घोषणा गरे। तेस्रो पटकको पराजय मिश्रका लागि मात्र होइन, परम्परागत अनुदारवादी राजनीतिका लागि पनि अन्तिम विदाईको घन्टी साबित भयो। कमल थापा जस्ता पुराना खेलाडीहरूका लागि पनि अब राजनीति आकाशको फल सरह भएको छ। यो निर्वाचनको परिणामले के प्रश्न पारेको छ भने दशकौंसम्म जेल बसेको, क्रान्ति गरेको वा ठूलो खानदानको भएको नाममा अब भोट पाइँदैन। 2082 को यो चुनावी नतिजाले वास्तवमा जेन्जी पुस्ताको आक्रोशको विस्फोट नै भएको साबित भएको छ। पुरानो पुस्ताका नेताहरू जसले संसदलाई आफ्नो शयन कक्ष र सत्तालाई आफ्नो सम्पत्ति सम्झिएका थिए, उनीहरूका लागि अब यो निर्वाचन एउटा कालो दिन बन्यो। ओलीको बोली खण्डित हुनु, गगनको गन्तव्य हराउनु र प्रचण्डको प्रभाव खुम्चिनु, यी सबै सङ्केत हुन् कि नेपालमा अब नयाँ विचार र नयाँ अनुहारको शासन सुरु भएको छ। अबको संसदमा न त ओलीको उखान टुक्का सुनिनेछ, न देउवाको ज्योतिषीय दाबी चल्नेछ। अबको संसदमा बालेन शाहहरूका एजेन्डा र रासोपाको नयाँ जोसले ठाउँ पाउनेछ।
पुरानो राजनीतिक सिन्डिकेटको यो महाविनाश नै वास्तवमा नयाँ नेपाल निर्माणको पहिलो इट्टा हो। इतिहासले ती सबै पात्रहरूलाई विदाई गरेको छ जसले देशलाई बन्धक बनाएका थिए। अब पालो जनताको र नयाँ पुस्ताको।
जब सत्ताधारीहरू अहंकारले अन्धो हुन्छन् तब समाजशास्त्र बिग्रिन थाल्छ। हो, ठ्याक्कै त्यही भयो नेपालमा। दलहरूको अहंकारले नेपाली समाजको मनोविज्ञानलाई नै बिगारिदियो। हरेक ठूलो राजनीतिक परिवर्तन अघि समाजले केही संकेतहरू दिने गर्छ। विक्रम सम्वत 2079 सालको स्थानीय तहको चुनाव त्यस्तो एउटा अर्ली वार्निङ सिस्टम अर्थात् पूर्व चेतावनी थियो। त्यो चुनावमै नागरिकले स्पष्ट संकेत गरिसकेका थिए, काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको गति र मति अब नागरिक मैत्री छैन भनेर। काठमाडौँ महानगरपालिकामा दलका ठूला मेसिनरी र पैसाको खोलो बगाउने संयन्त्रलाई चिर्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको उदय भयो। उता पूर्वको धरानमा पानीको मुद्दा बोकेर एक्लै हिँडेका हर्कराज राई अर्थात् हर्क साम्पाङले दलका गढहरू भत्काइदिए। सुदूरपश्चिमको धनगढीमा गोपाल हमालले त्यसै गरी पुराना दलहरूलाई धुलो चटाए। यी तीन पात्रको जित केवल तीनजना व्यक्तिको विजय थिएन, यो त दलहरूको कार्यशैलीमाथिको कडा प्रहार थियो। नागरिकले त्यति बेलै स्पष्ट सन्देश दिएका थिए, हामीलाई तिमीहरूको संस्था र संरचनामा हेरफेर चाहिएको छ, दलभित्र लोकतान्त्रिकीकरण चाहिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा सेवा प्रवाहमा चुस्तता चाहिएको छ। तर विडम्बना, पुराना दलका नेताहरूले यो सन्देशलाई बुझेनन् या बुझेर पनि बुझ पचाइदिए। दलहरूले नागरिकलाई कतिसम्म पेलिसकेका थिए भन्ने कुरा बुझ्न धेरै टाढा जानै पर्दैन। पुराना दलहरूले न्यायालयदेखि शिक्षालयसम्म र संवैधानिक निकायदेखि प्रहरी प्रशासनसम्म सबैतिर चरम राजनीतिकीकरण गरे। योग्यता र क्षमतालाई लत्याएर भागबण्डाको आधारमा आफ्ना एसम्यान अर्थात् चाटुकारहरूलाई नियुक्ति गर्ने होडबाजी चल्थ्यो। उनीहरूले राज्यका निकायलाई नियन्त्रणमा लिने नीति मात्र लिएनन्, आम नागरिकलाई आफ्नो मुठीमा राख्ने दुस्साहस गरे। दलको झण्डा नबोके या दलको कार्यकर्ता नभए गाउँमा खानेपानीको धारा समेत नदिने सिफारिस रोकिदिने जस्ता तल्लो स्तरका हरकतहरू भए। राजनीति शास्त्रमा एउटा भनाइ छ, जब सत्ताधारीहरू अहंकारले अन्धो हुन्छन् तब समाजशास्त्र बिग्रिन थाल्छ। हो, ठ्याक्कै त्यही भयो नेपालमा। दलहरूको अहंकारले नेपाली समाजको मनोविज्ञानलाई नै बिगारिदियो। वामपन्थी चिन्तक घनश्याम भूषालकै शब्द सापटी लिएर भन्दा नागरिकलाई हेपियो र नालायकी शैलीको शासन गरियो। नागरिकहरू भित्रभित्रै असन्तुष्टि र आक्रोश पोख्ने मौकाको खोजीमा थिए। उनीहरूको छातीमा ज्वालामुखी उम्लिरहेको थियो र त्यो ज्वालामुखी फुट्न केवल एउटा सानो निहु चाहिएको थियो। नेपाली राजनीतिको सबैभन्दा दिक्क लाग्दो दृश्य भनेकै 2048 सालदेखि आजसम्म उही अनुहारहरूको म्युजिकल चियर थियो। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, यी तीन अनुहार पालै पालो सत्ताको कुर्सीमा घुमिरहन्थे। तर यो म्युजिकल चेयरले देश र जनतालाई के दियो त? आर्थिक समृद्धिमा यी अनुहारले कुनै गतिलो प्रभाव छोड्न सकेनन्। युवा पुस्तालाई विदेशीनबाट रोक्न देशमै रोजगारी सृजना गर्ने कुनै ठोस र दीर्घकालीन प्रयास भएन। उल्टै युवाले रगत र पसिना बगाएर पठाएको रेमिट्यान्सको पैसाले देशको ढुकुटी भर्ने, भन्सारबाट विलासिताका सामान आयात गर्ने र त्यही कमिसनबाट दल चलाउने रेमिट्यान्सको दुरुपयोग नीतिलाई बढावा दिइयो। देशमा न उद्योग धन्दा फस्टाए न त विदेशी लगानीको सुरक्षित वातावरण नै बन्यो। शिक्षा र स्वास्थ्य व्यापार बन्यो। यही अन्यल र कुशासनले आम नागरिक, विशेष गरी युवा पुस्तामा चरम आक्रोश बढाइरहेको थियो। यी तीन अनुहार नै देशको दुर्दशाका प्रमुख कारक हुन् भन्ने भाष्य समाजमा स्थापित हुँदै गयो। सन्देशलाई नजरअन्दाज गर्ने र नागरिकलाई हेप्ने दलहरूको प्रवृत्तिले अन्ततः आगो बाल्ने मुडसम्म पुर्यायो र त्यसको परिणाम देखियो 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा। स्थानीय चुनावको केही महिनापछि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अनपेक्षित र चमत्कारिक मत पायो। यो केवल एउटा नयाँ दलप्रतिको आकर्षण मात्र थिएन, यो समयको संकेत र समाजको सन्देश एकैसाथ प्रकट भएको घटना थियो। अझ रोचक कुरा त के छ भने यो चुनावमा जेनजी अर्थात् सन् 1990 को दशकको अन्त्यदेखि सन् 2010 को बीचमा जन्मिएको नयाँ पुस्ताले निर्णायक भूमिका खेल्यो। जसरी विश्वका अन्य देशहरूमा जेनजी विद्रोहले सत्ता पल्टाइदिन्छ, नेपालमा त्यही पुस्ताको आक्रोशको बलमा परम्परागत दलहरूको भोट ब्याङ्क हाइज्याक भयो। उनीहरूलाई पुराना दलको इतिहास, जेल बसेको त्याग वा सशस्त्र युद्धको गाथासँग कुनै मतलब थिएन। उनीहरूलाई केवल आफ्नो भविष्य, रोजगारी र देशमा सुशासन चाहिएको थियो। यस चुनावले प्रष्ट पारिदियो, पुराना दलहरूले लज्जास्पद मत ल्याइरहेका छन्। उनीहरू सामु निर्मम समीक्षा गर्नुपर्ने अवस्था सृजना भएको छ। यहाँनिर एउटा प्रश्न उठ्छ, के नेपाली जनताले पुराना दलहरूलाई काम गर्ने अवसर नै नदिएका हुन् त? पक्कै होइन। इतिहास पल्टाएर हेर्ने हो भने नेपाली नागरिकले पुराना दलहरूलाई बारम्बार ऐतिहासिक बहुमत र अवसर दिएका छन्। 2048 साल र 2056 सालमा जनताले नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत दिएकै हुन्। राजनीतिक परिवर्तन पछिको त्यो समयमा नागरिकले शासन प्रशासनमा सुधार र चुस्तताको ठूलो अपेक्षा गरेका थिए। तर काङ्ग्रेस आन्तरिक कलह, भ्रष्टाचार र सत्ता स्वार्थमा फस्यो। परिणाम काङ्ग्रेसले पटक पटक विभाजन मात्र बेहोरेन, नागरिकबाट दण्डित पनि भयो। त्यसपछि पालो आयो माओवादीको। सशस्त्र युद्धको रापतापबाट शान्ति प्रक्रियामा आएको माओवादी केन्द्रलाई 2064 सालमा नागरिकले सबैभन्दा ठूलो पार्टी बनाए। झण्डै बहुमत पाएको माओवादीप्रति जनताको अगाध विश्वास थियो। तर शासन शैलीमा माओवादीले अपनाएको कच्चा प्रवृत्ति, लडाकु शिविरको भ्रष्टाचार र सत्ता लिप्साका कारण 2070 सालमा आइपुग्दा माओवादी निकै कमजोर भयो। आजको दिनमा माओवादी केन्द्र 9% भन्दा कम जनमत भएको पार्टीमा खुम्चिएको छ। अझ 2074 सालको कुरा गरौं, माओवादी केन्द्र र एमाले वाम गठबन्धन गरेर चुनाव लडे। जनताले स्थिरता र विकासको आशमा झण्डै 2/3 बहुमत दिए। तर त्यो शक्तिशाली सरकार पनि आन्तरिक जुङ्गाको लडाईँ र अहंकारकै कारण ढल्यो। जसरी 2074मा वाम गठबन्धनको उभार थियो र नागरिकले शासन शैलीमा परिवर्तन खोजेका थिए, त्यसबाट चुकेपछि नागरिकले अहिले पुराना दललाई वास्तवमै दण्डित गरेका छन्। हिजोको वाम उभार जस्तै आज रासोपाको उभार देखिएको छ। राजनीतिक विश्लेषक र समाजशास्त्रीहरूको बुझाइमा अहिलेको समस्या दल वा व्यवस्थाको मात्र होइन, शासकीय प्रवृत्तिको पनि हो। राजनीति शास्त्रीहरूको भनाइ निकै मननयोग्य छ। उनीहरूका अनुसार राजनीतिक परिवर्तन भन्दा पनि मुख्य समस्या शासन सञ्चालनमा छ। त्यसकारण अहिले नागरिकले केवल पात्र मात्र होइन, प्रवृत्ति नै फेरबदल खोजेका छन्। एउटा गम्भीर कुरा के छ भने पुराना दलभित्रको नयाँ र आशालाग्दा अनुहारहरूलाई पनि अब जनताले पत्याउन छोडिसकेका छन्। यसको अर्थ रुख सुर्रे वा हँसिया हथौडाको छहारीभित्र बसेर जति सुकै मिठो कुरा गरे पनि नागरिक अब झुक्किनेवाला छैनन्। यस्तै मानव अधिकार कर्मीहरूको विश्लेषण पनि सटिक छ। अहिलेको चुनाव र नागरिकको विद्रोहले दलहरूलाई परिवर्तित हुन मात्र दबाब दिएको छैन, यसले नेपालको राजनीतिमा खोक्रो विचारधाराको अन्त्य गरिदिएको छ। अब जनतालाई पुँजीवाद, समाजवाद वा साम्यवादका लामा र पट्यार लाग्दा भाषण सुन्नु छैन। भ्रष्टाचार नियन्त्रण, सुशासनका साथै सेवा प्रवाहमा चुस्तता अब नागरिकको एक मात्र चाहना हो। पुराना दलहरूले यो लज्जास्पद नतिजा र नागरिकको आक्रोशबाट कसरी समीक्षा गर्छन् भन्ने अझै प्रश्न छैन। उनीहरूका बैठक र वक्तव्यहरू हेर्दा उनीहरू अझै पनि आफूलाई अब्बल नै ठानिरहेका छन्। विगतको अनुभव र अहिलेको उनीहरूको रवैया हेर्दा उनीहरू सच्चिने भन्दा पनि सकिने बाटोतिरै अग्रसर भएका छन्। तर यहाँनिर नयाँ उदाएका शक्तिहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, बालेन शाह र हर्क साम्पाङहरूले पनि गम्भीर पाठ सिक्न जरुरी छ। रासोपा लगायतका नयाँ शक्तिले पुराना दलहरूको शासन शैलीको यात्रामा भएको असफलताबाट बेलैमा पाठ सिक्नुपर्छ। नेपाली जनता जति छिटो आशावादी हुन्छन्, परिणाम नआए त्यति नै छिटो निराश पनि हुन्छन्। हिजो 2064 सालमा माओवादीलाई दिएको मत र 2074 सालमा वाम गठबन्धनलाई दिएको मत जस्तै अहिले नयाँ शक्तिलाई दिएको मत पनि सशर्त समर्थन हो। यो ब्ल्याङ्क चेक होइन। यदि नयाँ दलहरू पनि पुरानै दलको म्युजिकल चेयरको हिस्सा बने, भ्रष्टाचारमा मुछिने र सेवा प्रवाहमा चुक्ने हो भने नेपाली नागरिकले अर्को चुनावमा उनीहरूलाई पनि इतिहासको रद्दी टोकरीमा फालिदिनेछन्।
किनकि नेपाली नागरिकले अब बुझिसकेका छन्, लोकतन्त्र भनेको 5 वर्षमा एकपटक भोट हाल्ने अधिकार मात्र होइन, यो त दैनिक जीवनमा राज्यको उपस्थितिको महसुस गर्ने अधिकार पनि हो।
नेपाली राजनीतिको रंगमञ्चमा खड्गप्रसाद शर्मा ओली, केपी ओली एउटा यस्तो पात्र थिए जसले कुनै समय नेपाली जनताको मनमा राष्ट्रियताको नायकको छवि बनाएका थिए। विक्रम सम्वत 2072 को भारतीय नाकाबन्दीका विरुद्ध उनले लिएको अडान र तार्किक राष्ट्रवादी अडानले उनलाई लोकप्रियताको शिखरमा पुर्याएको थियो।
यो नाकाबन्दीको तहमा होइन, केही असमझदारीका पक्षहरू, त्यस्तो कुनै असुरक्षा नेपालमा छैन र कुनै केही भएको पनि छैन।
तर समयको चक्रसँगै उनी आज त्यही लोकप्रियताको उचाइबाट ओह्रालो लागेका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा आफ्नै राजनैतिक किल्ला भनिएको झापा क्षेत्र नम्बर 5बाट बालेन शाहसँग 50,000 मतान्तरको हार बेहोरेपछि उनको अहंकारमा ब्रेक लागेको छ। पार्टीभित्र देवत्वकरण पाएका ओलीको शर्मनाक पराजयले एमालेलाई नैतिक सङ्कटमा पुर्याएको छ। केपी ओलीको अलोकप्रियताको बिउ उनको 2/3 बहुमतको सरकार सञ्चालन गर्ने शैलीबाट रोपिएको थियो। जनताले उनलाई 5 वर्षका लागि स्थिर सरकार र समृद्धिको सपना पूरा गर्न मत दिएका थिए, तर सत्ताको बागडोर सम्हालेपछि ओलीमा बिस्तारै मै राज्य हुँ भन्ने अहंकार पलाउन थाले। उनले आफूलाई संविधान र पद्धतिभन्दा माथि राख्ने चेष्टा गरे। आफ्नै दलभित्रका समकक्षी नेताहरूलाई अपमान गर्ने, उनीहरूको अस्तित्व स्वीकार नगर्ने र राज्यका शक्तिहरूलाई बालुवाटारमा केन्द्रित गर्ने उनको प्रवृत्तिले लोकतन्त्रको मूल्य र मान्यतालाई प्रहार गर्यो। दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गर्नु उनको राजनैतिक जीवनको सबैभन्दा ठूलो भूल साबित भयो। जुन संसदले उनलाई प्रधानमन्त्री बनायो, त्यही संसदलाई उनले आफ्नो अहंकारको तुष्टिका लागि बलिको बोको बनाए। यसले जनतामा के सन्देश दियो भने ओलीका लागि देश र जनताको स्थिरता भन्दा आफ्नो कुर्सी र दम्भ ठूलो कुरा रहेछ। ओलीको अहंकार पलाउनुका पछाडि उनको वरिपरि रहेका एसम्यानहरूको पनि ठूलो भूमिका रहेको छ। उनले सधैँ आफूलाई प्रशंसा गर्ने र आफ्ना गल्तीहरूलाई पनि मास्टर स्ट्रोक भन्नेहरूको घेरा बनाए। यसले गर्दा उनको भुइँ मान्छेका वास्तविक समस्याहरू देख्नै छोडे। उनी रेल, पानी जहाज र ग्यास पाइपलाइनका गफ दिइरहेका थिए, तर जनता महँगी, बेरोजगारी र भ्रष्टाचारले थलिएका थिए। ओलीको बोलीमा एउटा जादु त थियो, तर त्यो जादु बिस्तारै भ्रममा परिणत हुँदै गयो। जनताले उनका उखान टुक्कामा सुरुमा मनोरञ्जन लिए, तर जब पेट खाली भयो र भविष्य अन्धकार देखिन थाल्यो, तिनै उखान टुक्काहरू जनताका लागि मजाक जस्ता लाग्न थाले। बालेन शाहको उदय यसैको प्रतिफल पनि हो। बालेनले काठमाडौँ महानगरपालिकाको मेयर भएरै पनि काम गरेर देखाउने कोसिस गरे, जबकि ओलीले मात्र बोल्ने कोसिस गरे। युवाहरूले ओलीको वाक्पटुताभन्दा बालेनको मौन कर्मलाई रुचाए। फागुन 21 को निर्वाचन वा त्यो समयको राजनैतिक माहौललाई विश्लेषण गर्दा नेकपा एमाले र विशेष गरी ओलीले भोग्नु परेको धक्का उनको वैचारिक विचलनको परिणाम पनि हो। उनले कहिले पशुपतिमा जलहरी चढाउने त कहिले राम मन्दिरको कुरा गरेर कम्युनिस्ट आदर्शबाट च्युत भएको सन्देश पनि दिए। उनले दक्षिणपन्थी रुझान देखाउँदा आफ्नो कट्टर वामपन्थी भोट बैंक त गुमाए नै, नयाँ पुस्तालाई पनि उनीप्रति आकर्षित गर्न सकेन। नयाँ पुस्ता पर्फर्मेन्स कार्य सम्पादन चाहन्छ। बालेन शाहले काठमाडौँमा सुरु गरेको एउटा सानो परिवर्तनको लहरले देशभरि प्रभाव पार्दा ओली अझै पनि पुरानै राजनैतिक दाउपेच र गुटबन्दीमा व्यस्त रहे। 50,000को मतान्तरले पराजित हुनु भनेको केवल अङ्कको खेल मात्र होइन, यो त ओलीको दम्भ विरुद्धको जनताले दिएको कडा झापड पनि हो। ओलीको अहंकारले उनलाई कतिसम्म अन्धो बनायो भने उनले आफू बाहेक अरू कसैलाई पनि योग्य देख्न छाडे। पार्टीभित्र उत्तराधिकारी तयार पार्नुको साटो उनले आफ्ना आलोचकहरूलाई किनारा लगाए। माधव नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता नेताहरूसँगको टकरावले पार्टी फुट्यो, जसको प्रत्यक्ष लाभ विरोधीहरूले उठाए। एउटा नेतामा हुनुपर्ने समन्वयकारी भूमिका र धैर्यता ओलीमा देखिएन। उनले आफ्ना कमजोरी स्वीकार्नुको साटो सधैँ अरूलाई दोषी देखाउने ब्लेम गेम खेले। कहिले घेराबन्दीको दुहाई दिए त कहिले विदेशी शक्तिको इसारा भन्दै सहानुभूति बटुल्ने प्रयास गरे। तर जनतामा सधैँ एउटै बहानामा अल्झिनेवाला थिएनन् भन्ने उनले बुझेनन्। केपी ओलीको अलोकप्रियताको अर्को पाटो भ्रष्टाचारप्रतिको उनको दोहोरो मापदण्ड हो। म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नारा लगाएका ओलीले आफ्ना निकटस्थहरूमाथि लागेका गम्भीर भ्रष्टाचारका आरोपहरूमा सधैँ संरक्षण दिए। ओम्नी काण्ड, स्वास्थ्य सामग्री खरिद प्रकरण र यति होल्डिङ्स गिरिबन्धु टी स्टेट जस्ता प्रकरणहरूमा उनले दिएको बचाउले उनको सुशासनको नारालाई गिज्याइरहेको थियो। जनताले देखिरहेका थिए कि कानुन सर्वसाधारणका लागि मात्र हो, शक्तिको नजिक हुनेहरूका लागि ओलीको छत्र छाया काफी छ। यही कुराले आम नागरिकमा निराशा र आक्रोश पैदा गर्यो। बालेन शाहले जब नो not अगेनको नारालाई बल पुग्ने गरी काम गर्न थाले, तब ओलीका समर्थकहरू पनि मौन बस्न बाध्य भए। ओली किन हारे त? यसको सरल उत्तर हो, उनले समयको पच्चाप चिन्न सकेनन्। उनी अझै पनि 2046 वा 2063 सालको जस्तै राजनीति चल्छ भन्ने भ्रममा रहे। तर अहिलेको पुस्ता डिजिटल र डेलिभरी खोज्ने पुस्ता हो। बालेन शाहले सामाजिक सञ्जालको सही प्रयोग र ग्राउन्डमा देखिएको काम मार्फत जुन विश्वास जिते, ओलीले त्यो विश्वास बालुवाटारको पर्खालभित्र बसेर गुमाए। फागुन 21 को त्यो पराजय वा जनमतको धक्का वास्तवमा ओलीको राजनैतिक अवसानको सङ्केत मात्र होइन, यो त पुराना दल र नेताहरूले आफूलाई नसच्याए इतिहासको गर्भमा बिलाउनुपर्छ भन्ने चेतावनी पनि हो। ओलीको अहङ्कार कसरी पलायो भन्ने कुरा उनको व्यक्तिगत स्वभावसँग पनि जोडिएको छ। जेल जीवन र सङ्घर्षले उनलाई निडर त बनायो, तर त्यही निडरता पछिल्लो समय उग्र अहङ्कारमा बदलियो। आफूलाई मात्र जान्ने र बुझ्ने ठान्ने प्रवृत्तिले उनलाई अरूको सल्लाह सुन्न नसक्ने बनायो। उनले आफ्ना आसेपासेले जे भन्यो त्यही सत्य ठाने। जब एउटा नेताले जनताको आवाज सुन्न छाडेर आफ्नै प्रतिध्वनि सुन्न थाल्छ, तब उसको पतन निश्चित हुन्छ। केपी शर्मा ओलीको अलोकप्रियता कुनै संयोग होइन, यो उनका गलत निर्णय, दम्भ र जनताप्रतिको उपेक्षाको सञ्चित परिणाम हो। बालेन शाहसँगको तुलनामा 50,000 मतान्तरले पछि पर्नु भनेको नेपालको राजनीतिमा अब गफका दिन सकिएर कामका दिन सुरु भएको घोषणा हो। ओलीले अझै पनि आफूलाई सच्याउने अवसर छ, तर त्यसका लागि उनले आफ्नो अहङ्कारको भारी बिसाएर भुइँमा ओर्लिनुपर्छ। यदि उनले यसो गरेनन् भने फागुन 21 का जस्ता पराजयहरू उनका लागि नियति बन्नेछन्। नेपाली जनताले नेताबाट देश बनाउने सङ्कल्प र त्यो सङ्कल्पलाई कार्यान्वयन गर्ने इमान्दारिता खोजेका छन्, जुन ओलीको पछिल्लो कार्यकालमा पूर्णत अभाव देखिँदै गएको थियो। हौस् त, नमस्कार।
कुनै समय बा भन्दै देवत्वकरण गरिएका, पार्टीभित्र एक छत्र राज गरेका र नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक जीवनमा यति बेला सबैभन्दा ठूलो आँधी बेहरी आएको छ। 2048 साल यताकै सबैभन्दा शर्मनाक हार र ऐतिहासिक हार बेहोरेपछि यति बेला नेकपा एमाले भित्र ठूलो भूकम्प गएको छ। हिजोसम्म ओलीका हरेक निर्णयमा ताली बजाउने पार्टीका उच्च तहका पदाधिकारीहरू नै आज खुलेर भन्न थालेका छन्, अब ओलीको अनुहार बेचेर चुनाव जितिँदैन, नेतृत्व परिवर्तन हुनैपर्छ। के साँच्चै एमालेमा केपी ओलीको युग समाप्त भएकै हो त? चुनावमा एमालेको यो हविगत हुनुको पछाडि केपी शर्मा ओली कति जिम्मेवार छन्? दर्शकवृन्द, चुनाव अगाडि एमालेको दाबी थियो, हामी एक्लै बहुमत ल्याउँछौँ। तर जब मतपेटिका खोलिए, नतिजा एमालेका लागि दुस्वप्न भन्दा कम रहेन। 2079 सालको आम निर्वाचनमा प्रत्यक्षतर्फ 79 सिट जितेर शानका साथ उभिएको एमाले यो निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा 8 सिटमा खुम्चिएको छ। यो भनेको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा बलियो खम्बा मानिएको पार्टीका लागि 2048 साल यताकै सबैभन्दा कमजोर र लज्जास्पद प्रदर्शन हो। एमालेको यो हार सामान्य हार मात्र होइन, यो त एउटा शक्तिशाली संगठन, सुदृढ सञ्जाल र करिस्मेटिक भनिएका नेताको नेतृत्वमाथिको जनमतको सीधा अस्वीकृति हो। र यही अस्वीकृतिको झट्काले अहिले एमालेको केन्द्रीय कार्यालय च्यासलदेखि जिल्ला तहसम्म तरङ्ग पैदा गरेको छ। कुरा गरौं पार्टीभित्रको आन्तरिक राजनीतिको। चुनावमा पराजय भोगेपछि पार्टीभित्र पहिलो बम पड्काएका छन् एमालेका उपाध्यक्ष विष्णु पौडेलले। लामो समयदेखि केपी ओलीका अत्यन्तै निकट, विश्वासपात्र र पार्टीभित्र सङ्कट मोचकका रूपमा चिनिने पौडेल रूपन्देही 2बाट पराजित भए। आफ्नो हार लगत्तै उनले निकालेको वक्तव्यले एमाले वृत्तमा मात्र होइन, सिङ्गो राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। पौडेलले हारको गम्भीर समीक्षा आवश्यक रहेको भन्दै जनअपेक्षा अनुरूपको पार्टीको नीति र नेतृत्व पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। ध्यान दिनुहोस् दर्शकवृन्द, पौडेलले नेतृत्व पुनर्गठन भन्ने शब्द प्रयोग गरेका छन्। यसको सीधा अर्थ हो, अब केपी शर्मा ओलीको नेतृत्वबाट पार्टी अगाडि बढ्न सक्दैन। हिजोसम्म ओलीको रक्षा कवच बनेर उभिने पौडेलको यो भनाइले एमाले भित्र अब ओलीको विकल्प छैन भन्ने भाष्य भत्किएको स्पष्ट संकेत गर्छ। विष्णु पौडेलको भनाइ त एउटा संकेत मात्र थियो, तर पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले त अध्यक्ष ओलीलाई सिधै ऐना देखाइदिएका छन्। पाण्डेको भनाइ यति तिखो र यथार्थपरक छ कि यसले एमाले भित्रको वास्तविक रोगलाई उजागर गरेको छ। पाण्डेले स्पष्ट शब्दमा भनेका छन् कि यदि एमालेलाई जोगाउने हो भने अध्यक्ष ओलीले पद त्यागेर पार्टी पुनर्गठनको बाटो रोज्नुपर्छ। यदि त्यसो गरिएन भने पार्टी सर्वनाशको अवस्थाबाट सत्यानाशतर्फ जाने उनको गम्भीर चेतावनी छ। पाण्डेले उठाएको सबैभन्दा रोचक र महत्त्वपूर्ण विषय भनेको जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलन र मनोविज्ञान हो। चुनावमा एमालेका उम्मेद्वारहरूले आफ्नै पार्टी अध्यक्षको तस्बिर पोस्टरमा राख्न डराउनु पर्ने अवस्था किन आयो? किनकि जनतामा ओलीप्रति तीव्र वितृष्णा थियो। पाण्डेले हारको जिम्मेवारी मूल नेतृत्वले नै लिनुपर्ने भन्दै राणा शासनको उदाहरण समेत दिएका छन्। उनले भनेका छन्, राणा शासन जुम्लाका जनताको विरोधका कारण होइन, शासन चलाउने राणा र उनकै भाइ भारदारका कारण ढलेको हो। त्यसैले अहिलेको निराशाजनक परिणामको मुख्य जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्छ। सबैलाई बराबर दोष दिएर मूल नेतृत्व उम्कन नपाउने पाण्डेको जिकिरले ओलीमाथि राजीनामाको नैतिक र राजनीतिक दबाव वात्तै बढाएको छ। सधैँ सन्तुलित र कूटनीतिक भाषा बोल्ने एमालेका पूर्व उपमहासचिव प्रदीप गेवालीले पनि यसपटक नेतृत्वको विकल्प खोज्न सकिने स्पष्ट पारेका छन्। गेवालीले यो हारलाई निकै गम्भीर धक्का भनेका छन्। उनले भनेका छन्, जहाँ नीति परिवर्तन गर्न जरुरी छ त्यहाँ गर्छौं, जहाँ शैली परिवर्तन गर्नुपर्नेछ त्यहाँ गर्छौं। यदि व्यक्ति विशेषको वा मुख्य नेतृत्वको भूमिकाको समीक्षा र विकल्पको माग हुन्छ भने हामी त्यसमा पनि छलफल गर्छौं। गेवाली जस्तो ओलीका वफादार नेताले नेतृत्वको विकल्पमा छलफल हुन सक्ने कुरा स्वीकार्नु सामान्य विषय होइन। केन्द्रीय नेताहरूले बोलीबाट दबाव बढाइरहँदा जिल्ला र तल्लो तहका नेताहरूले भने एक्सनबाटै ओलीलाई नैतिक सङ्कटमा पारिदिएका छन्। अनपेक्षित पराजयपछि जिल्ला नेतृत्व तहका एमाले नेताहरूले धमाधम राजीनामा दिन थालेका छन्। यसको सुरुवात एमाले मकवानपुरका अध्यक्ष श्रीधर पोखरेलबाट भएको छ। जनमतको कदर र पार्टीको खराब नतिजाको नैतिक जिम्मेवारी लिँदै उनले आफ्नो पदबाट राजीनामा दिएका छन्। जिल्ला कमिटिले उनको राजीनामा स्वीकृत गर्दै कार्यवाहक अध्यक्ष समेत तोकिसकेको छ। पोखरेलले राजीनामा दिँदै निकालेको वक्तव्य निकै अर्थपूर्ण छ। उनले तलदेखि माथिसम्म सबैले आत्मसमीक्षा गरी आआफ्नो जिम्मेवारी ग्रहण गर्नुपर्ने बेला आएको भन्दै सिधै पार्टी अध्यक्षदेखि महासचिवसम्मको ध्यानाकर्षण गराएका छन्। यसको मनोवैज्ञानिक र रणनीतिक अर्थ के हो भने जब एउटा जिल्लामा पार्टी हार्दा जिल्ला अध्यक्षले नैतिक जिम्मेवारी लिएर पद त्याग्छ भने सिङ्गो देशमा पार्टी हार्दा केन्द्रीय अध्यक्षले पद किन नत्याग्ने? जिल्ला नेताहरूको यो कदमले केपी शर्मा ओलीमाथि पद छोड्न यति ठूलो नैतिक दबाव सृजना गरेको छ कि यसलाई नजरअन्दाज गर्न ओलीलाई निकै कठिन हुनेछ। एमालेको यो पतन अचानक भएको होइन। यसको पछाडि केही गम्भीर कारणहरू छन् जसको समीक्षा आज एमालेकै नेताहरूले गर्न थालेका छन्। अति केन्द्रीकरण र बा प्रवृत्ति। एमाले कुनै बेला सामूहिक नेतृत्वमा चल्ने पार्टी थियो, तर पछिल्लो समय यो पार्टी केपी शर्मा ओलीको प्राइभेट लिमिटेड जस्तो बन्न पुग्यो। ओलीको देवत्वकरण गरियो, उनलाई बा भनियो, जसले बाको आलोचना गर्थ्यो उसलाई पार्टीबाटै लखेटियो, जस्तै घनश्याम भूषाल, भीम रावलको अवस्था। जब सफलताको सम्पूर्ण जस बालाई दिइन्छ भने असफलताको अपजस पनि बाले नै लिनुपर्छ भन्ने मान्यता अहिले पार्टीभित्र स्थापित हुँदैछ। नयाँ पुस्ताको मनोविज्ञान बुझ्न असफलता। सुरेन्द्र पाण्डेले भने जस्तै जेनजी नयाँ पुस्ताको मनोविज्ञान एमाले नेतृत्वले बुझ्नै सकेन अथवा बुझ्नै चाहेन। युवाहरू रोजगारी, सुशासन र परिवर्तन चाहन्थे, तर ओलीले उनीहरूलाई उखान टुक्का र खोक्रा राष्ट्रवादको सपना मात्र बाँडे। परिणामस्वरूप नयाँ पुस्ताका मतदाताहरूले एमालेलाई पूर्ण रूपमा स्वीकार गरेर नयाँ अनुहार र नयाँ दलहरूलाई भोट दिए। अहंकार र दम्भ। हामीलाई कसैको आवश्यकता छैन, हामी एक्लै काफी छौँ भन्ने ओलीको दम्बलाई जनताले मत मार्फत तोडिदिएका छन्।
आफ्ना गल्ती जस्तै दुई दुई पटक संसद विघटनलाई कहिल्यै स्वीकार नगर्ने र सधैँ अरूलाई मात्र होच्याउने प्रवृत्तिले एमालेलाई यो ठाउँमा ल्याइ पुर्याएको विश्लेषण गरिन थालिएको छ। अब सबैभन्दा ठूलो प्रश्न, के केपी शर्मा ओलीले नैतिकताको आधारमा अध्यक्ष पदबाट राजीनामा देलान् त? नेपाली राजनीतिको इतिहास र ओलीको व्यक्तिगत स्वभावलाई हेर्ने हो भने उनले सहजै हार स्वीकारेर पद छोड्ने सम्भावना निकै कम छ। उनी हारको दोष चुनावमा भएको धाँधली, विपक्षीको गठबन्धन वा जनताले नबुझेको जस्ता बहानामा पन्छ्याउने प्रयास गर्न सक्छन्। तर यसपटक परिस्थिति फरक छ। यसपटकको विद्रोह पार्टी बाहिरबाट होइन, ओलीकै भान्साभित्रबाट सुरु भएको छ। विष्णु पौडेल, सुरेन्द्र पाण्डे, प्रदीप गेवाली जस्ता कोर टिमका नेताहरू नै नेतृत्व परिवर्तनको पक्षमा उभिएपछि ओलीलाई पुरानै शैलीमा पार्टी चलाउन असम्भव प्राय छ। यदि ओलीले समयमै परिस्थितिको गम्भीरतालाई बुझेर सम्मानजनक बहिर्गमनको बाटो रोजे भने एमाले नयाँ नेतृत्व जस्तै विष्णु पौडेल, शङ्कर पोखरेल वा अन्य युवा नेताको हातमा पुगेर आफूलाई पुनर्जीवित गर्ने मौका पाउन सक्छ। तर यदि ओलीले फेरि पनि दम्भ देखाएर आलोचकहरूलाई दबाउने प्रयास गरे भने सुरेन्द्र पाण्डेले भने जस्तै एमाले सर्वनाशबाट सत्यानाशको बाटोमा जाने निश्चित छ। दर्शकवृन्द, लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनु आवश्यक छ। एमाले जस्तो लामो इतिहास भएको पार्टी यसरी खुम्चिनु लोकतान्त्रिक सन्तुलनका लागि पनि राम्रो मानिँदैन। तर समयको माग अनुसार आफूलाई रूपान्तरण गर्न नसक्ने नेतृत्व र पार्टीलाई जनताले कसरी किनारा लगाउँछन् भन्ने कुराको ज्वलन्त उदाहरण अहिलेको चुनावी नतिजा बनेको छ।
हातमा कोदालो, काँधमा ढुङ्गा र मनमा विद्रोह। धरानको सडकबाट सुरु भएको एउटा अनौठो यात्रा अब देशको सर्वोच्च नीति निर्माण तह संसदसम्म आइपुगेको छ। जसले कहिले सिंहदरबारको गेटमा रित्तो गाग्री बोकेर धरना दिए, तिनै व्यक्ति अब त्यही सिंहदरबारको शक्ति सन्तुलन मिलाउने ठाउँमा पुगेका छन्। तर प्रश्न उठ्छ, के सडकमा बबाल गर्ने हर्क साम्पाङले संसदमा कानुन बनाउलान्? रवि लामिछाने र बालेन शाहलाई खुला चुनौती दिने यी विद्रोही मेयरको अबको भूमिका कस्तो होला? के उनको हर्कवादले नेपालको राजनीतिमा नयाँ मोड ल्याउला त? आजको विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ हर्क साम्पाङको उदय, उनको श्रम संस्कृति पार्टीको सफलता र अब संसदमा देखिने रोचक शक्ति सङ्घर्षको बारेमा। हर्क साम्पाङ अर्थात् हर्कराज राई, धेरैलाई लाग्न सक्छ उनी रातारात चर्चामा आएका हुन्, तर उनको पृष्ठभूमि सङ्घर्षले भरिएको छ। 2064 सालमा मिसिङ हर्ट नामको म्युजिक एल्बम निकालेर कलाकार बन्ने सपना बुनेका हर्क साङ्गीतिक बजारमा जम्न सकेनन्। त्यसपछि उनी जीविकोपार्जनका लागि कहिले इराक पुगे त कहिले अफगानिस्तान। तर विदेशको तातो बालुवामा पसिना बगाउँदै गर्दा उनको मनमा एउटा कुरा खेलिरहन्थ्यो, मेरो देश किन बनेन? जब उनी स्वदेश फर्किए उनले आफ्नो उपनाम नै राखे क्रान्ति। उनी धरानका व्यतिथि विरुद्ध एक्लै सडकमा उभिन थाले। कसैले उनलाई पागल भने, कसैले सन्के, तर उनले हार मानेनन्। त्यही जिद्दी स्वभावले उनलाई 2079मा धरानको मेयर बनायो। मेयरदेखि संसदसम्म सफलताको यो कथा। मेयर बनेपछि हर्कले जे गरे त्यो नेपालको इतिहासमा सायदै कसैले गरेको थियो होला। 42 किलोमिटर टाढाको कोकाहा खोलाबाट पानी ल्याउन उनले कुनै ठूलो ठेक्कापट्टा पर्खिएन। उनले आह्वान गरे श्रमदान र हजारौं धराने जनताले उनलाई साथ दिए। तर हर्कको यात्रा मेयरमै रोकिएन। उनले श्रम संस्कृति पार्टी खोले र अहिलेको प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट 35,441 मतका साथ शानदार जित दर्ता गरे। उनी मात्र होइन, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आर्यन राईले पनि उनको पार्टीबाट जित निकाल्दै संसदको टिकट काटिसकेका छन्। जहाँ ठूलो भनिएका दलहरू र रासोपाको लहर थियो, त्यहाँ हर्क साम्पाङको श्रम संस्कृतिले आफ्नो जग गाड्न सफल भयो। हर्कवाद के हो यो नयाँ दर्शन, the philosophy of हर्कवाद। हर्क साम्पाङ आफूलाई केवल नेता मात्र मान्दैनन्, उनी आफूलाई एउटा नयाँ दर्शनको प्रतिपादक पनि भन्छन्। उनले यसलाई नाम दिएका छन् हर्कवाद। यसका तीनवटा खम्बाहरू छन्, प्रकृति, संस्कृति र प्रवृत्ति। उनको विचारमा प्रकृतिलाई जोगाउनुपर्छ, आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्नुपर्छ र कामलाई छिटो छरितो बनाउन प्रविधिको प्रयोग गर्नुपर्छ। तर यो दर्शन जति सुन्नमा आकर्षक छ उति नै आलोचित पनि छ। पुराना दल मात्र होइन, नयाँ शक्ति भनिएको रासोपाले समेत उनी विदेशी एजेन्टको बिल्ला भिराइदिन्छ। उनको यो हठ र स्पष्ट वक्ता शैलीले उनलाई समर्थक र विरोधी दुवैको केन्द्रमा राखेको छ।
संसदमा शक्तिको टक्कर, हर्क साम्पाङ versus रवि बालेन, the power clash. Harka साम्पाङले सुनसरी 1मा 35,741 मत ल्याएर जिते। उनले केवल आफू मात्र जितेका छैनन्, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आरएन शाहलाई पनि जिताएका छन्। यो एउटा सानो क्षेत्रीय शक्तिबाट राष्ट्रिय शक्ति बन्ने दौड हो। अबको दृश्य पनि निकै रोचक हुनेवाला छ। जुन संसदमा हर्क छिर्दैछन् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 2/3को निकट बहुमत छ। बालेन शाहको नेतृत्वमा सरकार बन्ने निश्चित प्राय छ। तर हर्क साम्पाङले तिनै रवि र बालेनको कडा आलोचना गर्दै आएका छन्। उनले सार्वजनिक रूपमै भनेका छन्, रविले सरकार चलाए हुन्छ, तर संसदमा जनताको प्रश्नको उत्तर दिन सकेनन् भने त्यहाँ बबाल हुनेछ। उनले बालेनलाई लक्षित गर्दै नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन भन्दै कटाक्ष समेत गरेका छन्। यद्यपि बालेन शाहले भने हर्कलाई मायाको प्रतिक्रिया दिएका छन्। तर के यो माया संसदको बहस र नीति निर्माणमा पनि कायम रहला कि संसदमा हर्क साम्पाङ एउटा एक्लो विद्रोहीका रूपमा उभिनेछन्? यो हेर्नु निकै प्रतीक्षाको विषय बनेको छ। हर्क साम्पाङका अगाडि अब चुनौतीका चाङ छन्। पहिलो, उनले आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी बनाउन समानुपातिकतर्फ 3%को थ्रेसहोल्ड कटाउनु पर्नेछ। दोस्रो, सडकमा चिच्याएर र फेसबुकमा लेखेर मात्र संसद चल्दैन। त्यहाँ कानुनी प्रक्रिया, मर्यादा र संसदीय नियमहरू हुन्छन्। के हर्कको विद्रोही स्वभावले ती नियमहरूलाई स्वीकार गर्ला? उनको जितले एउटा कुरा भने स्पष्ट पारेको छ, नेपाली जनताले अब काम खोजेका छन्। हर्कले धरानमा पानी खुवाएर देखाए, त्यसैले जनताले उनलाई संसद पठाए। अब उनले राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्छन् त्यो त समयले नै बताउनेछ। अन्त्यमा हर्क साम्पाङ एउटा पात्र मात्र होइनन्, उनी नेपाली राजनीतिको एउटा प्रवृत्ति हुन्। एउटा यस्तो प्रवृत्ति जसले ठूला दललाई डराउन बाध्य पारेको छ र नयाँ शक्तिलाई चुनौती दिएको छ। भनिन्छ समयले सबैलाई बदल्छ, तर हर्क साम्पाङले समयलाई नै चुनौती दिँदै आएका छन्। अब संसदको कुर्सी र शक्तिले उनलाई कस्तो बनाउँछ त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा सत्य हो, नेपाली राजनीतिमा अब हर्क साम्पाङ एउटा यस्तो नाम बनेको छ जसलाई कसैले पनि नजरअन्दाज गर्न सक्ने छैन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।